नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी समसामयिक राजनीतिमै केन्द्रित हुनेछौँ, विशेष गरी माओवादी केन्द्रभित्र आन्तरिक रूपमा अखिल क्रान्तिकारीको निर्वाचन र त्यसको परिणामसँगै एक खाले सिनारियो आयो भनेर उपमहासचिव जनार्दनजीले बोली पनि दिनुभयो। अब अर्को महाधिवेशनसम्ममा नेतृत्व परिवर्तन हुन्छ र पुस्तान्तरणको कुरामा पनि हामी अघि बढ्छौँ भन्ने आशय उहाँले व्यक्त गर्नुभएको छ। अब माओवादीले मङ्सिरसम्ममा आफ्नो अधिवेशन गर्ने भनेर पनि अगाडि बढिरहेको छ र यो बीचमा माओवादीले सरकारमा कसरी प्रस्तुत हुने र आफूलाई कसरी रूपान्तरण गर्ने भन्ने खालको खाकाहरू तयार गर्ने, जागरण अभियानमा जाने 6 महिना र त्यसपछि महाधिवेशन गर्ने तयारीमा माओवादी छ। यता सरकार आजै ढल्छ भोलि ढल्छ भन्ने प्रचण्डको अभिव्यक्ति पनि छ। फेरि अर्को समीकरण बनाउने तयारी हो कि जस्तो देखिन्छ। यता फेरि दुई दलहरू जो ठुला छन्, काङ्ग्रेस र एमाले, उनीहरू ढल्दैन ढल्दैन भनिरहेछन्। अस्ति प्रधानमन्त्रीजीले छ एउटा गीत गाएको जस्तो प्रचण्डजी गाएको गाई हुनुहुन्छ पनि भन्नुभयो। आज हामी यिनी सेरफेरमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ महेन्द्र बहादुर शाही, सांसद नेकपा माओवादी केन्द्रका। यहाँलाई हार्दिक स्वागत छ। यो सुर न तालको गीत प्रचण्डजी गाइरहनुहुन्छ, ढल्छ ढल्छ भन्दै भन्दै हुनुहुन्थ्यो। किन गाएको माओवादीले यस्तो गीत? यो ताल मिलेन रे, सुर मिलेन रे।
ठिक हो। अब उहाँ माओवादी पार्टीले बाहिर कुनै एउटा शब्द व्यक्त गर्ने बित्तिकै हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली धेरै आत्तिनुहुन्छ फेरि। त्यो किन आत्तिने? आत्तिने जरुरी छैन। उहाँ यति ठिक हुनुहुन्छ, उहाँ सही हुनुहुन्छ, उहाँ यति बलियो हुनुहुन्छ भने अरूले जेसुकै भनौँ न, अरूले कहाँ कुन ठाउँमा के बोले भन्ने कुरालाई किन प्रायोरिटी दिने? उहाँले त सरकारको नेतृत्व गरिसकिसकेपछि जनताका जनसरकारका विषयहरू चाहिँ के हो? जनतालाई साँच्चीकै यो सरकारले काम गर्यो है भने सरकारप्रतिको आम नागरिकको विश्वास कसरी पैदा गर्ने भन्नेमा उहाँले ध्यान दिनुपर्ने हो। प्रतिपक्षी दल कहाँ गएर के बोल्छ, के भन्छ, के गर्छ भन्ने कुरा सारा समय उहाँले त्यही किन खर्च गर्ने र किन
आजै ढल्छ भोलि ढल्छ, जहिले पनि ढल्छ भने भएर उहाँलाई इरिटेट हुँदो रहेछ।
आत्तिनु भयो फेरि त्यो किन त्यो गीत सुन्ने उहाँले फेरि त्यो गीत सुन्ने समय किन दिने? त्यसो भएन हामीले किन ढल्छ भनेर भन्यो भने यो सरकार जो बन्यो, यो सरकार भनेको सही नियतका लागि बनेको सरकार होइन। यो गलत नियतका साथ अँधेरो रातमा होइन, कालो रातमा चाहिँ बनेको सरकार चाहिँ हो। अहिले सरकार जुन बाटो हिँडिरहेको छ, अहिले अन्तिममा अध्यादेशको बाटोमा आयो, अध्यादेशमा आइपुग्दा र जनताले अहिले यो सरकारले कसरी बुझिरहेछन्, यो सरकारको नियत के हो भन्ने कुरा जनताले प्रष्ट बुझिसकेका चाहिँ छन्। भने अहिले हामीले ढल्यो भन्नुको कारण, ढल्छ भनेर भन्नुको कारण के भन्छ, सत्ता पक्षभित्रको उनको अवस्थालाई चाहिँ हेरेर चाहिँ हामीले यो सरकारको आयु धेरै लामो छैन भनेर भनेका हौँ। हामी ढल्छ, आफै ढल्छ, हामी ढाल्नै पर्दैन, हामी त्यो दुःख गर्नै पर्दैन।
ढाल्छ भने होइन, ढल्छ भने।
हामी आफ्नो काममा व्यस्त छौँ। किनभने पार्टीलाई कसरी सुदृढ गर्ने, जनताको बिचमा चाहिँ माओवादी पार्टी गयो भनेर आफ्नो विचारहरू चाहिँ राख्ने र माओवादी पार्टी त आफ्नो तयारीमा छ, आफ्नो काममा छ, होइन, आफ्नो योजनामा छ, आफ्नो योजनाको कार्यान्वयन गर्नेमा चाहिँ छ भने हामीले त भनिसक्यौँ नि।
तर गाउनु नपर्ने गीत चाहिँ तपाईँहरूले गाएको छ नि हो, प्रचण्डजीले भनेको चाहिँ हो, उनीहरू भनिरहेछन् नि दुईटा ठुला दल, दुईटा शक्तिहरू एक ठाउँमा छन्, तपाईँहरू चाहिँ कसरी ढल्छ भन्न सके?
सरकारप्रतिको हाम्रो
त्यो चाहिँ एउटा अचम्म लाग्दो कुरा पनि छ। फेरि
हामीले त दुईटा दल एक ठाउँमा छन् र ढल्छ हामीले भने होइन, प्रधानमन्त्री आफैले ढल्छ भनेर राख्नु भएको छ। हरेक चाहिँ कार्यक्रममा उहाँले के बोल्नुहुन्छ भन्नुहुन्छ, एक मात्रै भाष्य उहाँले यो सरकार पुरै 84सम्मै जान्छ, 84सम्मै जान्छ भन्नुको पछाडि कारण के हो भने किन भन्नु पर्यो?
डराएको
प्रधानमन्त्रीले यो सरकार 84सम्म जान्छ पटक पटक उहाँले किन भन्ने जरुरी छ भन्न? त्यो समय खेर गइ नै हाल्छ, किन भनिराख्नु भएको छ भन्ने?
ठुला दल छन्, गइ नै हाल्छ।
उहाँ आफ्नो आत्मा छातीमा आएर उहाँले भन्न सक्नु, उहाँको भित्री मनले भन्छ कि यो सरकार धेरै पर जाँदैन भन्ने कुरा ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। तर बाहिर मात्रै 84मासम्म जान्छ भन्ने कुरा आफ्नो आतङ्कित मानसिकताबाट पैदा भएको शब्द मात्रै हो उहाँको। यता होइन।
तपाईँले देखेको ढल्छमा चाहिँ देउबाजीले साथ दिँदैनन् भन्ने हो,
अर्को कुरा अर्को कुरा तँलाई भन्दा यति समयपछि मेरो यति दिन मात्रै बाँकी रह्यो, हो काउन्टडाउन यति दिन बाँकी रह्यो, यति दिनपछि मैले सिधै सत्ता चाहिँ हस्तान्तरण गर्ने हो शेरबहादुर देउवालाई भनेर भनिराख्नु भयो।
काउन्टडाउन गर्दै हुनुहुन्छ।
त्यो कुरा पनि कहीँ बाहिर भन्ने कुरा हो, बोल्ने कुरा हो। भन्दाखेरि शेरबहादुर देउवा कहीँ गइहाल्नुहुन्छ कि छोडिहाल्नुहुन्छ कि भन्ने अर्को आतङ्क उहाँलाई चाहिँ छ। त्यसैले काउन्टडाउनमा हुनुहुन्छ उहाँले।
होइन, काउन्टर मान्छे।
देउवाजीसँग तपाईँहरूको केही कुराहरू काङ्ग्रेस नेताहरूसँग केही कुरा भएको छ?
त्यसो भएन कसैसँग पनि केही पनि कुरा होइन, हामी कुरा गर्नै पर्दैन। हामी त के चाहन्छौँ भन्दाखेरिमा अब देश अस्थिरतामा गइरहेको चाहिँ छ, जनताले नेपालका सबै राजनीतिक दलहरूप्रति एउटा विश्वास गर्ने ठाउँ करिब करिब चाहिँ तपाईँको चाहिँ अब एकदम अन्तिम अन्तिम भनौँ न, अब विश्वास गर्ने ठाउँ छैन है, यिनले केही गर्न सक्दैन भन्ने निष्कर्षमा चाहिँ जनता पुगेका चाहिँ छन्। त्यसो भावनाले यो एउटा मात्रै दलको असफलता होइन, हामी सबै दलको असफलता हो।
प्रधानमन्त्रीले केही सोर्स बुझेरै भन्नुभयो होला, प्रचण्डजी माओवादी र काङ्ग्रेसका बिचमा केही न केही पाक्ने हो कि भनेर त्यसो भन्या होला क्या, केही सोर्स बुझेर भन्या हो कि भनेर सोधे मैले तपाईँलाई।
त्यो भावनाले हामीले त्यो त मैले भने नि त, यो सरकार हामी धेरै पर जाँदै जाने सरकार, यो सरकार जरुर ढल्छ, यो सरकार ढल्ने नै हो सरकार, होइन त? किनकि हामीले सब ग्यारेन्टेड नै हो, ग्यारेन्टेड ढल्छ यो सरकार हेर्न फेरि त्यो।
त्यो ग्यारेन्टेड हो, ढल्ने नै हो,
किनकि यसभित्रको अवस्था के छ भन्ने कुरा बुझ्नु भएको छ, अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग रिलेसन के छ। ल उहाँले पटक पटक म भारत आउँछु, भारत आउँछु, मलाई बोलाउनु पऱ्यो, मलाई चाहिँ तपाईँको चाहिँ इन्भाइट पठाउनुहोस् भनेर उहाँले गुहारी राख्नु भएको छ। अहिले भारतले चाहिँ मलाई ध्यान दिएको चाहिँ छैन, फेरि त्यो चाइना एकातिर चाहिँ अमेरिका अर्कोतिर चाहिँ छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँगको सन्तुलन मिलाउने कुरामा पनि अहिलेको सरकार चाहिँ चुकिरहेको चाहिँ छ अहिले, होइन त? उसले चिडाइराखेको चाहिँ छ फेरि त्यो। त्यसपछि यहीँभित्र पनि तपाईँको एमाले पार्टीभित्रै हेर्ने हो भने विस्फोटनको अवस्थामा चाहिँ छ एमाले पार्टी पनि फेरि त्यो। अहिले अब केपीको गाडी चुप्प लाएर बस्यो भने तर स्थिति चाहिँ त्यति राम्रो चाहिँ छैन, होइन त? केपीको विरुद्धमै तपाईँको माहौल चाहिँ एमाले पार्टीभित्रै बन्दैछ भने कङ्ग्रेसभित्र पनि अहिलेको गठबन्धनको सरकारले 100% समर्थन कङ्ग्रेसको पार्टीभित्र पनि छैन, सङ्कट कङ्ग्रेसको पार्टीभित्र पनि सङ्कट चाहिँ छ, त्यो समस्या आइरहेछ भने अर्कोतिर जनताले फेरि तपाईँको यो सरकारले पनि केही गर्न सकेन। यो सरकार छ छैन भन्ने कुरा अनुभूति नै छैन। यो सरकार त मस्त निन्द्रामा एकदम कुम्भकर्ण जस्तो सुतिरहेको छ। अस्ति पनि प्रधानमन्त्री संसदमा बोल्नुभयो, के बोल्नुभयो? तपाईँको चाहिँ सिद्ध बाबा तपाईँको चाहिँ ट्यानल चाहिँ मैले उद्घाटन गरेँ, यो सरकारको ठुलो चाहिँ तपाईँको उपलब्धिको रूपमा उहाँले राख्नुभयो।
ब्रेक थ्रुहरू भइरहेछ।
कर्णालीमा रङ्गशाला बन्यो अरे फेरि त्यो रङ्गशाला उहाँले बनाएको होइन, रङ्गशाला मैले सुरु गरेँ हो, मैले बनाएको हो होइन, आयो होइन भने
प्रक्रियागत रूपमा कहिले सुरु भएर के भएर आयो, ब्रेक थ्रु गरेर उद्घाटन गर्दा बनायो हुँदैन भन्ने तपाईँहरूको मान्यता हो।
उहाँले पुरै मैले बनाए, हामीले बनायो भने अहिलेको सरकारले आफ्नो प्रगतिमा राखेको छ भने सरकारले यो 6 महिनामा गरेको कार्य सम्पादन प्रगति विवरण नै तपाईँको चाहिँ छैन।
देउवाजीले त भन्नुभयो 6 महिना होइन, टाइम दिनुपर्छ, थोरै टाइम दिनुहोस् न भन्नुभयो नि देउवाजीले त फेरि भन्नु भएको छ।
खालि तपाईँले पुराना ठिक छ, हामीले भने 6 महिनाभित्रको पनि त कार्य प्रगति त होला नि, एक दिनको पनि कार्य प्रगति हुन्छ कि। आज एक जस्तै एउटा घर बनाउँदाखेरिमा एक दिनको कार्य प्रगति त घरमा देखिन्छ नि, होइन त? यति वाल लगाइयो होला अथवा यति झ्याल राखियो होला, कति इँटा थपियो हो भन्ने कुराको त कार्यप्रगति हुन्छ नि।
कतिवटा इँटा थपियो, कतिवटा पिलर ठडाइयो,
उहाँले सत्ताको नेतृत्व गरिसकिसकेपछि कति किलोमिटर पिच गर्नुभयो, कति तपाईँले ग्राभेल गर्नुभयो, कति ट्र्याक खोल्नुभयो, कति पुलहरूको कति प्रतिशत चाहिँ कामहरू भए भने जो राष्ट्रिय गौरवका आयोजनाहरू अहिले त निर्माणै अवस्थामा छ तिनीहरूको कति प्रतिशत उहाँले काम चाहिँ मेरो कार्यकालमा यति समय मैले यति प्रतिशत मैले कामहरू चाहिँ गरेँ भन्ने कुरा फेरि त उहाँले पेस गर्नुपर्ने हो नि। उहाँले के बोल्नुभयो, के भन्नुभयो, उहाँले के हो अस्तिको चाहिँ संसदमा उहाँले पेस गरेको चाहिँ उहाँको चाहिँ वक्तव्य फेरि थियो भने छेउनु टुप्पाको होइन।
भनेपछि कहिलेसम्म जान्छ भन्ने तपाईँहरूलाई लाग्छ त? ढल्न त ढल्छ नै भन्नुभयो तपाईँहरूले होइन, कहिलेसम्म जान्छ होला यो ओली सरकार? त्यसो भए
यो 2-3 महिनाभन्दा उता जाँदैन सर, जाँदैन सर, निकै आतङ्क हो।
जाँदैन, वैशाखसम्म यो ओली सरकार ढलिसक्छ। त्यसपछि के हुन्छ त? झन् अस्थिरता बढ्ने भयो नि त साईज्यू, त्यसो भए होइन,
त्यसैले हामी नडलोस् सरकार भन्न चाहन्छौँ, किनकि छैन हो त्यही भनेर।
थप अस्थिरतामा जान्छ अब मुलुक।
किन अहिले ठुला नेपालका राजनीतिक दलहरू काङ्ग्रेस र एमाले एक ठाउँमा आइसकिसकेपछि अलिकति जनतालाई आशा लाग्दो कामहरू गरून्, जनतालाई विश्वासमा लिने वातावरण चाहिँ सरकारले चाहिँ बनाओस् भन्ने हाम्रो चाहना हो। यसका लागि प्रमुख प्रतिपक्षको हैसियतले हामीले सरकारले रचनात्मक सहयोग कहाँनिर गर्नुपर्छ। अहिले पनि खालि प्रतिपक्ष नै विरोध विरोध विरोधको लागि मात्रै प्रतिपक्षको भूमिका भने विरोध गर्ने मात्रै होइन भने सरकारले राम्रा काम गरेको कामलाई हामीले यो काम चाहिँ राम्रो गर्यो है सरकारले भनेर हामीले भनिदिने जनतालाई, किनकि जनतालाई पनि आशावादी बनाउनु पूर्ण निराशामा हामीले जनताले लिनु हुँदैन भने यो राम्रो काम गर्यो सरकारले भने यी कामहरू सरकारले राम्रो गरेन, यी कामहरू सरकार गलत बाटोमा, जस्तै हामी भन्छौँ अध्यादेशको बाटो गलत बाटो हो, हामी भन्छौँ यो बाटो गलत बाटो सरकार चाहिँ गयो, यो जान उपयुक्त चाहिँ थिएन, यो ठिक थिएन, किनकि संसद बोलाउने कुरा करिब करिब सरकारले चाहिँ फिक्स गरिसकेका चाहिँ थियो। यता संसद बोलाउने समय फिक्स गर्ने, उता अध्यादेश एकैचोटि पास गर्ने, अध्यादेश ल्याउने, यसभित्रको समयको टाइमिङ जो चाहिँ छ नि यो टाइमिङको हिसाबले पनि तपाईँको अध्यादेश एकदम गलत नियतका साथ चाहिँ ल्याइयो भन्ने कुरा चाहिँ हो।
सरकारको भनाइ त फटाफट फटाफट डेलिभरी दिनको लागि फास्ट ट्र्याकमा जान खोज्या हो अध्यादेशले, आत्तिनु पर्दैन प्रतिपक्षी दल भन्छ नि फेरि सरकार र सरकारका दलका नेताहरू।
ठिक छ, अध्यादेश ल्याउनु यो चाहिँ तपाईँको कतिखेर ल्याउने, कस्तो अवस्थामा ल्याउने, के को लागि ल्याउने भन्ने कुरा चाहिँ हुन्छ। अध्यादेश भनेको सीमित कामका लागि होइन त। अध्यादेश पुरै देशै अध्यादेशले चलाउने त होइन नि त्यो। अहिले कतिवटा चाहिँ कानुन चाहिँ तपाईँको संशोधन गरेर अध्यादेश मार्फत 31-32वटा कानुनहरू तपाईँको अहिले के अरे अध्यादेश मार्फत संशोधन गरेर आएको छ भने कुनै एउटा काम, कुनै एउटा विधेयक, एउटा कानुनले सरकारले जटिलता सिर्जना चाहिँ गर्यो भने सरकारले तत्काल चाहिँ सरकार सदन नचलिराखेको भएर अध्यादेश ल्याउन सक्छ। यदि 31, 32, 32वटा चाहिँ कानुनहरू तपाईँको नि अहिले अध्यादेश मार्फत ल्याउनु पर्ने आवश्यकता किन देखियो? समयमै कानुन किन बनाएन? कानुन त्यो ड्राफ्ट किन ल्याएन तपाईँले? त्यो ल्याउनु पर्थ्यो नि, विधेयक लिएर संसदमा पेश गर्नु पर्थ्यो नि। संसदबाट तपाईँको फास्ट्र्याकबाट तपाईँको अति आवश्यक कानुनहरू सरकारले रिक्वेस्ट गरेर अनुरोध गरेर ल यही कानुनहरू चाहिँ अहिले तत्काल छिटो अगाडि बढाइदिनु पर्यो भन्यो भने तपाईँले उसले अगाडि बढाउँछ। त्यो भनेको के भन्छ, लोकतान्त्रिक विधि हो, पद्धति हो, संवैधानिक व्यवस्था हो। त्यो व्यवस्थालाई छोडेर संसदलाई तपाईँको भ्याकुम बनाएर, संसद तपाईँको काम विहीन चाहिँ बनाएर तपाईँको अनि सबै कुरा अध्यादेशले अनि लादिदिने यी पनि कुरा हुन्छ। एकातिर भने सिस्टम पद्धतिको हिसाबले, विधिको हिसाबले पनि यो गलत विधि हो, गलत बाटो हो भने।
तपाईँले व्यवस्थाप्रतिको प्रहार देखा पनि त्यही कारणले हो,
अर्को अर्को कुरा हाम्रो कन्टेन्टको कुरा, अहिलेको अध्यादेशको कन्टेन्ट के छ, कन्टेन्टभित्र हामी छिर्नु पऱ्यो कि अहिले थुप्रै कानुनका विज्ञहरूले भन्ने कन्टेन्ट के छ, कसका लागि अध्यादेश भन्ने कुरा भयो कि कुन मान्छेलाई फाइदा पुगाउनको लागि, कुन वर्गलाई फाइदा पुगाउनका लागि अध्यादेश चाहिँ। अध्यादेश गरिब भोका पेटका लागि अध्यादेश आएको चाहिँ छ, नङ्गा शरीरका लागि चाहिँ अध्यादेश आएको चाहिँ छ, उपचार नपाएर अकालमा चाहिँ मृत्युवरण गरिराखेका मान्छेहरूको पक्षमा अहिले अध्यादेश चाहिँ छ। अध्यादेश कसको पक्षमा छ? सीमित हुने खाने मान्छेहरू, अझै माफियाहरू, अझै दलालहरूको पक्षमा अध्यादेश लिएर चाहिँ देश बन्छ। हामी कन्टेन्टमा हेरौँ, कन्टेन्ट गलत कन्टेन्ट चाहिँ छ। त्यसो भने सरकारको नियत नै गलत छ। हामी नियतमाथि प्रश्न उठाउनु कारण त्यो हो नि। एउटा विधि पद्धतिगत हिसाबले पनि अध्यादेश ल्याउने कुरा मिलेन भने अर्को कन्टेन्टको हिसाबले पनि गलत कन्टेन्टहरू चाहिँ छन् त्यसो हो, नियत खराब चाहिँ राख्यो।
प्रक्रियागत रूपमा मिलेन, नियत खराब राखेर केही पुँजीपतिहरूलाई व्यापारीहरूलाई पोस्नलाई ल्याइयो, भूमाफियाहरूलाई राम्रो गर्न ल्याइयो भन्ने तपाईँहरूको आरोप हो।
त्यसैले हामीले के त यो हो बेस ल्याइयो, त्यो भावनाले हो हो यो हो यो घरानीहरूको लागि चाहिँ ल्याइएको चाहिँ अहिलेको अध्यादेश चाहिँ हो होइन। यसको लागि हामी घोर यसको चाहिँ विरोध हामीले गर्छौँ, यसको विपक्षमा हामी उभिन्छौँ। अहिले हामी विरोधको चाहिँ तपाईँको सूचना हामीले पेस गरिसकेका चाहिँ छौँ, संशोधन हामीले चाहिँ हाल्छौँ। र तर सत्ता पक्ष अहिलेको सरकारले लादेर होइन, पुरै बलमिचाइ गरेर होइन त, त्यसपछि अनि पुरै सांसद त तपाईँको सरकारका कालिन्दा हुन् यिनीहरू त, खालि ल्याप्च्यान्ने मात्रै हुन् भनेर आफ्ना सांसदलाई
तपाईँहरूले भने जस्तो तपाईँलाई पाखा पारेर उहाँहरूले पास गरेर लिएर गइहाल्नुहुन्छ।
उनीहरूले आफ्ना सांसदहरूलाई ल्याप्चे हान्ने चाहिँ बनाएर पुरै निरीह चाहिँ सांसदहरू बनाएर अहिले पनि बिचरा निरीह भएर तपाईँको अहिले ल्याप्चे हान्नै पर्ने हुन्छ। कङ्ग्रेस एमालेको सांसद
तर अध्यादेशको बारेमा माओवादी केन्द्र र विशेष गरी एकीकृत समाजवादीले चाहिँ विरोध गर्नुको कुनै तुक छैन, यो वाहियात हो, हिजो हाम्रा दल फुटाउनलाई ल्याउने तपाईँहरू होइन भनेर भने नि त सचिवजीले, योगेशजीले है। त्यो पनि ठिकै हो। फेरि यसो हेर्दाखेरि अर्काको दल फुटाउन चाहिँ अध्यादेश ल्याउनु हो नि, जनतालाई डेलिभरी दिउँ भनेर ल्याउँदा चाहिँ विरोध गर्ने तपाईँहरू भन्नु,
हामीले 31वटा अध्यादेश ल्याएनौँ नि त, अहिलेको सरकार 31वटा ल्यायो कि ल कुनै एउटा त्यही दल फुटाउने अर्को एउटा अध्यादेश ल्यायो हुन्छ नि त, ल मान्यौँ दल फुटाउने एउटा अध्यादेश ल्यायो हुन्छ नि। अब अध्यादेशबाट राष्ट्र चाहिँ निर्माण गर्ने अध्यादेश ल्याएर चाहिँ हुन्छ त? यी अध्यादेश चाहिँ भयो भने देश कायापलट हो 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 भन्नाले एकदम अति आवश्यक पर्ने कुनै एउटा तत्काल चाहिँ तपाईँको जस्तै मान्नु अध्यादेश ल्याउने कुरा विशेष परिस्थितिमा त्योभन्दा अगाडि बढ्नै नसक्ने भयो सरकार, कार्य सम्पादनमा ठुलो समस्या सिर्जना चाहिँ भयो भनेपछि मात्रै ल्याइने चाहिँ अध्यादेश हो कि पुरै कानुन सारा संशोधन अध्यादेश मार्फत गर्ने भने त नियत सही कि गलत
सबै कानुनै अध्यादेशबाटै बनाउन खोजे भन्ने आरोप तपाईँहरूको। ठिक छ, तपाईँहरूको स्पष्ट त्यो कुरा छ, विपक्षी दलहरू एक ठाउँमा उभिनु भएको छ।
हो।
उहाँहरूले लादिदिए भने के गर्ने तपाईँहरू?
त्यसो हुँदा हामी होइन ठिक छ, बहुमत उहाँहरूको छ, करिब करिब चाहिँ 2/3 बहुमतको सेरोफेरोमा अहिलेका ठुला दलहरू चाहिँ छन्।
उहाँहरूले लादेपछि के गर्नुहुन्छ?
हामीले त बोल्ने हो, आवाज उठाउने हो, हामी आवाज उठाउँछौँ, विरोध गर्छौँ, हामीले जनतालाई चाहिँ हामीले भन्छौँ, प्रश्न राख्छौँ। यसको चाहिँ एउटा चाहिँ विधिको पनि ठिक भएन, अर्को कन्टेन्ट पनि ठिक छैन भन्ने कुरा हामी जनताबिच हामी प्रश्न भन्छौँ, जनताबिच हामी जान्छौँ।
तपाईँहरू बोल्नुहुन्छ, सदनमा छोड्नुहुन्न।
हामी जनतालाई विश्वास गर्ने कुरा हो, जनताप्रति हामीले विश्वास गर्ने कुरा। त्यसो भए हुनाले जनताले चिन्ने कुरा हो, जनताले राम्रो चिन्छ, चरित्र के हो, नियत के हो होइन, कसले जनता र राष्ट्रको हितमा सोचिया छ र कसले आफ्नो सीमित वर्गको चाहिँ स्वार्थमा सोचिया छ भन्ने कुरा त प्रश्न जनताले बुझ्छ नि। हामीले हिजो उठाएको पनि तपाईँको दलितको कुरा हामीले उठायौँ, जनजातिको कुरा उठायौँ, पिछडिएको क्षेत्रको कुरा उठायौँ, समावेशी कुरा चाहिँ आखिर त हिजो हामीले यही पछाडि परेको समुदायको कुरा हामीले उठाउँछौँ भने उठाउँछ हामीले भने हो, हामीले जहिले पनि पछाडि परेको समुदायको कुरा उठाउँछौँ, उनले जहिले पनि माथि उठेको समुदायको कुरा गर्छन्।
तिनै मुद्दाहरू त उठाएर तपाईँहरू आउनु भएको।
उनले गर्ने सपोर्ट भनेकै हुने खानेहरूको, धनी पुँजीपतिहरूको पक्षमा जहिले पनि दलालहरूको पक्षमा चाहिँ लाग्ने पार्टी त्यो पार्टी हो। र गरिब तपाईँको जनताहरू होइन, सबै हिसाबले विपन्न जनताहरू होइन, अधिकारबाट वञ्चित भएका जनताहरूको पक्षमा लड्ने पार्टी माओवादी पार्टी त प्रश्न देखिएकै छ नि, जनताले बुझेकै छ नि त्यो कुराहरू।
अब तपाईँहरू भन्नुहुन्छ अहिलेको यो गठबन्धन अप्राकृतिक छ, तपाईँहरू काङ्ग्रेससँग मिल्नु चाहिँ कसरी प्राकृतिक र अहिले एमाले र काङ्ग्रेस मिल्नु चाहिँ कसरी अप्राकृतिक, मलाई त्यति चाहिँ बताइदिनुहोस्।
अहिलेको विश्वको राजनीति इतिहासलाई तपाईँले हेर्नुभयो भने नि के छ भन्नुहुन्छ भने ठुला दुईटा दलहरू एक ठाउँमा उभिएर कहिले पनि सरकारमा गएका छैन, होइन त। एउटा दल तपाईँको सरकारमा जाने हो, एउटा चाहिँ ठुलो दल प्रतिपक्षमा रहने हो, त्यसपछि मात्रै लोकतन्त्र बलियो हुन्छ। अनि ठुला दल सबै एक ठाउँमा आयो भनेपछि त अनि लोकतन्त्रको रक्षा कसले गर्ने? कमजोर शक्तिले तपाईँ लोकतन्त्र रक्षा गर्न सक्छ त?
अस्थिर भयो, त्यो अस्थिरतालाई स्थिरता दिनको लागि केही समयको लागि हो भनेर त उनीहरूको स्पष्टीकरण छ नि।
अस्थिर त किन हो नि? उहाँले त
साना राजनीतिक दलहरूले खालि बार्गेनिङ गरेर खेले भनेर उहाँहरूले जवाफै दिनुभएको छ नि तिनीहरू त।
अस्थिरता त उहाँको पार्टीभित्रै छ त। एमालेको पार्टीभित्र अस्थिरता छ, कङ्ग्रेसको पार्टीमा अस्थिरता छ। पार्टीभित्रको अस्थिरतालाई कसरी हटाउनुहुन्छ त उहाँले? एमाले पार्टी पनि फुटको सङ्घारमा चाहिँ छ, कुनै बेला फुट्छ, काङ्ग्रेस पनि कुनै बेला फुट्छ, यही तरिका भनेपछि त्यो भने नेपालका राजनीतिक पार्टीहरू फुटमा छन्। हामीले जहिले पनि भू राजनीति हो सबै कुरा, यसको प्रभाव चाहिँ हो। मैले प्रभाव होइन
तपाईँ भू राजनीति जोडिहाल्नुहुन्छ भनेको आन्तरिक रूपमा नभए पनि बाह्य शक्तिहरूले त्यसमा चाहिँ नि ह्यामर हिर्काएर टुक्राउँदैछन्।
प्रयोग गरिरहेको हो, टुक्रिँदैन, प्रयोग गरिरहेछन्।
प्रयोग भइदिने चाहिँ फेरि कस्ता नि तपाईँहरू अनि अन्य राजनीतिक दलहरू किन प्रयोग भयो?
एउटा हो, त्यही मैले भने, किनकि हामी विचारबाट गाइडेड हुने हो, पार्टी भनेको विचारबाट गाइडेड हुने हो, होइन त। विचार भनेको त राष्ट्र निर्माणको नयाँ सोच हो, नयाँ भिजन हो, नयाँ परिकल्पना हो, होइन त। यसबाट निर्देशित चाहिँ भयो भने कसैले दलाली गर्नु पर्दैन। अहिले के छ मान्छेहरू भन्दा खालि सत्ता सत्ता सत्ता, पावर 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 के भयो। जस्तै कि पार्टीभित्रको महाधिवेशन टु महाधिवेशनको लागि मात्रै बहस, नेतृत्वको लागि मात्रै बहस हुन्छ, पदको मात्रै बहस हुन्छ, त्यसपछि अनि चुनाव टु चुनावको बहस। यो बाहेक अन्य कुनै बहस यो देशमा चलेको तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ पार्टीभित्र दलभित्र? छैन नि।
छैन,
के हो ल अहिलेको हामी संविधानले समाजवाद भन्यो, समाजवादको नयाँ खाका, नयाँ विचार नेपाली काङ्ग्रेसको के हो? उसले महाधिवेशनमा केही पारित गर्यो, एमाले तपाईँको चाहिँ केही पारित गर्यो। नेपालको समाजवादको अर्थव्यवस्था कस्तो हुन्छ, अर्थ राजनीति कस्तो हुन्छ, समाजवादको मोडल के हो नेपालको
कार्यान्वयनमा कसरी जाने,
हो, यसको केही चाहिँ तपाईँको विचार एमाले पेश गर्यो, गरेन फेरि।
खाका एउटा मेकानिजम चाहियो नि।
माओवादीले तपाईँको 21औं शताब्दीको नेपाली मोडलको तपाईँको समाजवाद भनेर दस्तावेज चाहिँ अहिले हामीले सार्वजनिक गरेका छौँ। यो पनि हामीले अपूर्ण छ भन्यौँ, यतिले मात्रै जनताले बुझ्दैन भन्यौँ कि हामीले बुझ्ने भाषाबाट प्रष्ट हामीले अबको महाधिवेशनमा अबको विचारको बहस हाम्रो चाहियो भने हामीले त्यसो हुनाले विचारको मैले भने छ, विचारको बहसबाट गाइडेड चाहिँ हुनु पर्यो।
कमजोरी तपाईँहरूको पार्टीमा नि छ नि,
त्यो भयो भने कसैको दलाली गर्नु पर्दैन, किन हामीले सर्वोपरि राष्ट्रको हित, जनताको हित सर्वोपरि हामीले राख्ने हो। त्यो भयो भने आफ्नो निजी स्वार्थहरू चाहिँ हुँदैन भने अहिले हामी निजी स्वार्थमा नेपालका राजनीतिक पार्टीहरूका कार्यकर्ताहरू, नेताहरू दौडिराखेका छन् फेरि त्यो होइन त। जस्तै म भए के के नै गर्छु भनेर आखिर त पार्टी हो नि, समूह हो नि, टिम हो नि, टिम वर्क हो। हरेक पोलिटिकल पार्टी टिम वर्क हो, नेतृत्व केही पनि होइन। नेतृत्व भनेको त समूह हो नि, होइन। सबैको सामूहिक विचारको व्यक्त गर्ने, अभिव्यक्त गर्ने मात्रै माध्यम चाहिँ यो नेतृत्व भने हो।
त्यसको एउटा निर्णयले ट्र्याकमा लिएर जान्छ।
नेतृत्व भने अभिव्यक्त गर्ने माध्यम मात्रै हो भने अरू त टिम हो नि। हामी टिममा बसेर हामीले पार्टीले एउटा नयाँ विचारसहित यो देशको, यो मुलुकको नेतृत्व हामीले गर्नु पऱ्यो नि। त्यो भयो भने ठिक हुन्छ भने अहिले के छ भने अरू सबै बेटी म मात्रै ठिक
सब राजनीतिक दलका नेताहरू स्वार्थ छन् र भू राजनीति तपाईँले भने जस्तो बाहिरी शक्तिहरूको प्रयोगमा छन्, त्यसकारण अहिले छिन्न भिन्न छन्।
हो हो हो। त्यसपछि उनीहरूले प्रयोग गर्न सजिलो भयो कि, किनकि सबै आफ्नो व्यक्ति स्वार्थमा भौतारिएका छन्, भौतारिएकाले प्रयोग गर्न सकिन्छ भनेको इजिली प्रयोग गरिरहेको छ, अनि त्यसको प्रभाव चाहिँ परिरहेको छ।
हामीलाई एटलिस्ट लागेको थियो, एटलिस्ट 62-63को जनआन्दोलनपछि माओवादी चाहिँ एक ढिक्का भएर जनताको मुद्दा जे उठाएको थियो सशस्त्र द्वन्द्वमा त्यही लिएर जान्छ होला भने तपाईँको पार्टी नै त्यस्तै छिन्न भिन्न भयो।
हो, सारा शक्ति केन्द्रहरू लागे माओवादी पार्टीको विरुद्धमा। अहिलेको चुनौती भनेको हाम्रो काङ्ग्रेसमाथि हाम्रो चुनौती होइन, एमाले माथि हाम्रो चुनौती होइन, हो
तर तपाईँहरू नफुट्नु पर्ने थियो नि त। तपाईँहरू त एक हौँ, हामी जनताका मुद्दा भनेर हिँडेकाहरू पनि तपाईँहरू स्वार्थमा लिप्तै भइदिनु गइदिनु हो तपाईँहरू।
भयो भनौँ न। जसै कारणले गर्दा अनि पार्टी विभाजन चाहिँ भयो, प्रयोग गरे।
आज
अहिले पुरै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू केन्द्रित चाहिँ भयो, भएभरिको तागतको प्रयोग गरे र त्यसपछि पार्टीलाई एक ठाउँ उभिन दिएनन्, विभाजन गरिहाले, प्रयोग गरिहाले भने हाम्रा पनि नेता कार्यकर्ता हो,
भइदिने चाहिँ कस्ता रहेछन् भने हाम्रा दलहरू तपाईँहरू एउटा सिद्धान्त, एउटा विचार, एउटा ट्र्याकमा बस्न नसक्ने, लोभ लालसा होइन, त्यही त होला।
त्यही हो, प्रमाणित भइसक्यो, पुष्टि भयो त होइन।
तपाईँ त आत्मआलोचना गर्ने, अब जनतामा जाने पनि भनिसक्नु भएको छ।
खाना जस्तै हिजो समाजमा तपाईँको दुई तिनवटा भाइहरूसँगै बस्दा नि मिठो खाना पाइएन, टन्न खाना पाइएन, छुट्टिने चलन छ नि हाम्रो गाउँमा त होइन, छुट्टिँदैन, अलग बस्छ नि। त्यो के को लागि भन्दा मिठो खानाका लागि होइन, राम्रो लाउनका लागि भने अलग हुन्छ भयो। त्यसो भने दलहरू पनि ठ्याक्कै त्यही भयो कि अब यो सामूहिक रूपमा यहाँ बस्दाखेरि मिठो खाना पाइएन, सम्मान पाइएन होइन त, अब म अलग्गै नै बित्तिकै टन्न खाना पाउँछु होइन।
अब तपाईँहरू पाइएन, घरमा दाजुभाइ छुट्टिने बाक्लो दाल खान भन्ने चलन छ नि।
हो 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 चलन हो, ठ्याक्कै त्यही हो, त्यही स्कुलिङ हो, त्यही स्कुलिङ चाहिँ हरेक राजनीतिक पार्टीभित्र देखा परिरहेको छ। त्यसैले तपाईँ के छ भन्नुहुन्छ अलि अलगिन खोज्ने फेरि त्यो, फुट्न खोज्ने फेरि त्यो, त्यो नभए पनि एउटा गुट भयो भने बनाउन खोजिहाल्ने फेरि त्यो होइन।
तपाईँले गुटको कुरा उठाइहाल्नु, तपाईँको पार्टीभित्रै आउँछु अब म, थोरै समय मात्र बाँकी छ।
त्यसरी अब सबैले त होइन।
अखिल क्रान्तिकारीको निर्वाचन र त्यसको मत परिणामले प्रचण्डलाई कमजोर बनायो। जनार्दनजी जो हिजोदेखि केही कुराहरू, केही मुद्दाहरूमा प्रचण्डसँग टक्कर दिँदै आउनुभएको थियो, उहाँलाई बलियो बनायो भन्छ नि, हो
अब यो होइन, साँचो कुरा चाहिँ के हो भन्नुहुन्छ भने माओवादी पार्टीमा केही समस्याहरू छन्, अलिकति गुटगत राजनीति चाहिँ अलिकति बढी मौलाएको चाहिँ छ, धेरै समूहहरू चाहिँ भयो भनेर अहिले हाम्रो पार्टीभित्र पनि अब नारायण काजी समूह भन्छ, त्यसपछि अर्को समूह भन्छ होइन, जनार्दन समूह, वर्षमान समूह, अर्को, किन यो त आम रूपमा बाहिर हरेक सामाजिक सञ्जालले देखेको, तपाईँले पढेको यो त प्रष्टै कुरा चाहिँ छ नि फेरि त्यो होइन।
देखिएको
अब हरेक पार्टीभित्र अहिलेको समस्या भनेकै गुट भएर नै पार्टीमा समस्या सिर्जना भएको, पार्टी एकताबद्ध हुन सकेन, पार्टी बलियो भएन, कमजोर चाहिँ भयो। जस्तै अहिले पनि काङ्ग्रेस तपाईँको बलियो पार्टी हो, तर एउटा गुटले टिकट पायो भने अर्को गुटले भोटै हाल्दैन, हराइहाल्छ फेरि त्यो। काङ्ग्रेसले त्यो हालत बेहोरिरहेको छ नि फेरि त्यो।
छ,
त्यसो भने हामीले हाम्रो पार्टीभित्र वैचारिक बहस चाहिँ गरौँ, विचारको बहस गरौँ होइन, विचारको बहस हामीले गरौँ, साङ्गठनिक मुद्दालाई मात्रै मेजर नबनाऊ। यसका लागि हामी सबै एक ठाउँमा उभियौँ भनेर अस्तिको केन्द्रीय समितिको बैठकमा व्यापक छलफल चाहिँ भयो र त्यसपछि अब हामी ल यो बैठक भने एकताको बैठक चाहिँ हो भन्ने कुराको हामीले घोषणा पनि गऱ्यौँ। हामी यो बैठक भनेको एकताको बैठक भनेर हामीले भन्यौँ। त्यसपछि अहिले अब विद्यार्थीको तुरुन्तै अब अधिवेशन सुरु भयो, सम्मेलन सुरु भयो। त्यही विद्यार्थीको सम्मेलन सुरु हुँदाखेरिमा अलिकति बाहिर देखा पर्यो समस्या, फेरि पनि किन हल भएको छैन भन्ने कुरा त देखा पऱ्यो नि, बाहिर देखियो बाहिर।
त्यहाँ देखियो नि,
अहिले तपाईँले हल भएको छ भनेर मैले भन्दा पनि तपाईँ पत्याउनुहुन्न, तपाईँ पनि पत्याउनुहुन्न, जनताले नै पत्याउँदैन तपाईँ, किनकि प्यानल भन्ने त देखा पऱ्यो फेरि त्यो।
त्यो दाबी गर्ने स्थिति नै छैन, तपाईँको छरपष्टै छ
त्यसो भन्नाले अब यहाँ तपाईँको यदि पार्टी बनाउने हो भने ठिक छ, हामीले भन्यौँ कि नयाँ नेतृत्व अहिलेकै युथहरूलाई जिम्मा दिने, अहिलेको नयाँ जेनेरेसनलाई जिम्मा दिने भने चाहिँ हामीले भन्यौँ। र हाम्रो विद्यार्थी सङ्गठनमा 32 वर्ष नकटेका विद्यार्थीहरूलाई मात्रै तपाईँको चाहिँ विद्यार्थीको नेतृत्व दिने भन्ने कुरा हामीले त्यो पास गऱ्यौँ, त्यो पास भयो।
उमेर हद तपाईँहरूले।
त्यसपछि 32 वर्षभित्रका अब युवाहरूले स्वतन्त्र ढङ्गबाट है त इच्छुक, म अध्यक्ष पद म उम्मेदवारी दिन्छु, म अध्यक्ष हुन्छु भन्ने चाहना राख्ने, कोही उपाध्यक्ष हुन्छु भन्ने चाहना राख्ने, कोही महासचिव, सचिव, विभिन्न पदाधिकारी र सदस्यसम्मको तपाईँ आकाङ्क्षीहरूले चाहिँ तपाईँको स्वतन्त्रतापूर्वक आफ्नो उम्मेदवारी दर्ता गर्ने, बिना प्यानल रहित हामीले बनाउनुपर्छ। कुनै पनि पार्टीले, म माओवादी पार्टी मात्रै भन्दा हरेक पार्टीले तपाईँको व्यक्तिगत उम्मेदवारी चाहिँ दिने र त्यसपछि ती निर्वाचन हुन दिने। जसले तपाईँको भोट बढी ल्याउँछ ऊ स्वतः निर्वाचित हुन्छ, उसले त्यसको नेतृत्व गर्ने कुरा हो। भने जब हामी प्यानलमा जान्छौँ त्यसले के गर्छ, विभाजन ल्याउँछ, फुट पैदा गर्छ फेरि त्यो होइन, दुईवटा कृत्य खडा गर्छ फेरि त्यो, त्यो भिडन्ततिर जान्छ फेरि त्यो, एक समूहले अर्को समूहमा चाहिँ गर्दछ।
सठिकमा जाउँ, सठिकमा जाउँ। अहिले तपाईँहरूको यो प्यानल, यो गुट, यसले कहाँ लाँदैछ त?
त्यसो भएन यो अलिकति गलत हो, यसले कहाँ चाहिँ पार्टी गलत ठाउँमा पुगाउँछ, यसले होइन भने यसले पुगाउँछ, यसले आज नपुगाउला भोलि नपुगाउला, यसको चाहिँ पुग्ने ठाउँ त्यसको पिक पोइन्ट भनेको तपाईँको विभाजन नै फुट नै हो, फुटमा लिन्छ त्यो।
त्यसो भए गलत ट्र्याकमा हिँडिया छ, निश्चित छ, त्यो
त्यो बाटो हामी हिँड्नु हुँदैन, कुनै पनि राजनीतिक दलहरू चाहिँ हिँड्नु हुँदैन। प्यानलको रूपमा हामी जाने भनेको त तपाईँको भोलि महाधिवेशन चाहिँ होला, महाधिवेशन पनि स्वतन्त्र उम्मेदवारी, जस्तै माओवादी पार्टीको भोलि महाधिवेशन, विशेष महाधिवेशन भयो भने 10, 15, 20, 25 जना उम्मेदवारी दियो भने अध्यक्षका लागि उम्मेदवारी दिने कुरा त सबैको राइट हो, चुनाव हुन्छ राइट कुरा हो, महासचिवको कुरा होला, अन्य पदाधिकारीको, केन्द्रीय समितिको हाल्ने उम्मेदवारी जसकै चाहिँ हाल्न पाउने उसको राइट हो, उसले त्यो पाउँछ, उसको अधिकार हो, अधिकारको प्रयोग गर्न पाउँछ।
चुनाव हुन्छ, भोटिङ हुन्छ,
निर्वाचन त जसप्रति विश्वास छ, जस्तै नेतृत्व भनिया नयाँ विचार चाहियो, जसको विचार उसैको नेतृत्व हो कि। हामीले विशेष महाधिवेशनमा सही विचार, राम्रो विचार, नयाँ विचार जसले प्रस्तुत गर्न सक्छ, त्यो विचारमा जो कन्भिन्स हुन्छन् फेरि त्यो ऊ त स्वतः तपाईँको लिडरसिप नेतृत्वमा त आइ नै हाल्छ नि फेरि। अनि एउटाको विचार अर्काको नेतृत्व हुनै सक्दैन फेरि, होइन? अहिलेसम्म प्रचण्डको विचार भएर नै प्रचण्ड नेतृत्व आयो।
उपमहासचिव जनार्दनजीले बोली पनि दिनुभयो यो निर्वाचनपछि अब पुस्तान्तरण सुरु भयो, विशेष महाधिवेशनमा लगभग नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना बढ्यो भन्नुभयो हो। त्यस्तो हुन्छ अब प्रचण्डजीलाई अब कि उहाँले हस्तान्तरण गरिदिनु पर्यो कि चुनावले उहाँलाई रिप्लेस गर्ने भयो?
अब यो भविष्यवाणी गर्ने कुरा अब यो सम्भाव्यताको आधारमा मान्छेले भविष्यवाणी गर्छ होइन त।
अनि उपमहासचिवको आशय यही थियो,
अब अहिले आम तपाईँको अहिले नेपाली आम जनताकै तपाईँको अहिले होल पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरूको नै के छ भन्छ, कङ्ग्रेसमा होस्, एमालेमा होस्, हरेकमा के भन्दाखेरिमा अब अलिकति नेतृत्व अलिकति चेन्ज गर्नुपर्छ भन्ने आवाजहरू उठ्ने गरेका चाहिँ छन्, आवाजहरू फेरि त्यो। तर यसमा हामीले मैले अघि भने फेरि पनि दोहोऱ्याएर म के भन्छु भन्दाखेरिमा ठिक छ, नेतृत्व परिवर्तन कसरी के का लागि भन्ने कुरा भयो कि हो।
वैचारिक रूपमा जानु पर्यो।
मेरो कुरामा विचार मेन कुरा के, जस्तै ल मान्नु पुरानो नेतृत्व विचारबाट च्युत भयो, कुनै नयाँ विचार चाहिँ उसले प्रस्तुत गर्नै सकेन भने स्वतः पुरानो नेतृत्वले मान्दैन।
तपाईँको त्यहीँ अडेक हुनुहुन्छ,
फेरि नयाँ नेतृत्वले मान्छ चाहिँ मान्ने नयाँ नेतृत्व भन्ने बित्तिकै अनुहार राम्रो भएर, छाला राम्रो भएर, मान्छेको हाइट साइज मिलेर नेतृत्व मान्ने कुरा होइन हो, जानेर चर्को विरोध गरेर नेतृत्व मान्ने कुरा।
विरोध गर्न जानेर
नेतृत्व भनेको विचार हो म भन्छु। यदि हाम्रो महाधिवेशनमा नयाँ विचार व्यक्त गर्न सक्यो, प्रचण्डको भन्दा उत्कृष्ट विचार चाहिँ तपाईँको चाहिँ अझै आयो भने हो स्वतः पाका हुन्छ, त्यसो हो।
आयो भनेदेखि प्रचण्डजी पाखा पर्ने स्वत हो,
तर अहिले हामीले भन्ने भनेको त नयाँ आउँछ, नयाँ आउँछ, नयाँ के का लागि आउने, किन आउने भन्ने कुरा भयो क्या। नयाँ आउने भनेको नयाँ विचार हो, हामीले हेर्ने भनेको उमेर होइन कि फेरि त्यो होइन, नयाँ उमेरलाई नयाँ भनिँदैन। म धेरैले भन्ने गर्छु, हामीले युवाको परिभाषा पनि गतिमा नाप्ने हो। जुङ्गादारी नआएको छ तर चाहिँ स्पिड तपाईँको वृद्धको भन्दा पनि तल छ भने उसलाई युवा भन्न सकिँदैन फेरि।
कमजोर छ।
त्यो स्पिड हो क्या फेरि, त्यो गति हो, त्यो विवेक हो, त्यो चेतना हो। मेन कुरा चेतनाको कुरा हो क्या, त्यो चेतना चाहिँ हुनु, त्यो चेतनालाई मान्ने कुरा हो।
सम्भाव्यताका दृष्टिकोणले तपाईँ देख्नुहुन्न त्यसो भए प्रचण्डको विकल्प मैले भन्न खोजेँ।
त्यो त महाधिवेशन
अबको विशेष महाधिवेशन तपाईँहरू मङ्सिरतिर महाधिवेशनको तयारीमा तपाईँहरू हुनुहुन्छ।
छैन। अहिले के हो भने अहिलेसम्म माओवादी चलेको नै प्रचण्डको विचारले चलेको हो। प्रचण्डको ठुलो योगदानकै कारणले गर्दा अहिले यति ठुलो राजनीतिक परिवर्तन भएको भोलि इतिहासले पुष्टि गर्ला। अहिले पनि तपाईँको प्रचण्डको आलोचना गर्ने, विरोध गर्ने हैसियतमा कुनै पनि पोलिटिकल पार्टीका नेता चाहिँ छैन। एउटा चाहिँ युग पुरुष चाहिँ हो प्रचण्ड फेरि, बुझ्नुभयो भने अब प्रचण्डले के सोध्छ भन्ने कुराले निर्धारण चाहिँ गर्ने हो। म अझै पनि केही समय यो देशको नेतृत्व गर्छु भन्ने हिसाबले उहाँले नयाँ विचारसहित सबलाई फेरि एकताबद्ध गर्ने, सिङ्गो मुलुकलाई चाहिँ तपाईँको नयाँ गति दिने जीवन, प्रचण्डको प्रतिवेदनमा सबैले जीवन, सिङ्गो मुलुक आम नेपाली जनताले जीवन देख्नु, हिजो दलित जनजातिले देखाएको जस्तै सबैले आफ्नो जीवन देख्ने स्थिति प्रचण्डमा फेरि व्यक्त भयो। विचार त्यो आयो भने त हामीले मान्दैनौँ, प्रचण्डको अनुहार राम्रो छैन, होइन, चाउरी परिरहेको छ प्रचण्डको अनुहार, हो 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 भनेर भन्न मिल्दैन।
धेरै भयो 35-36 वर्षमा किनिदिने भन्न मिलेन।
त्यो हामीले विचारलाई मान्ने कुरा, त्यो विचार प्रचण्डसँग छ।
हस् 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 साइजु, आजको लागि समय सकियो।
हस्, thank you.
तपाईँको अमूल्य विचार र समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शकबिन, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।